गन्तव्य स्थानतर्फ लैजाँदैछन् सम्पूर्ण साथीहरूको मिलोमतोमा। केपी ओलीको सरकार जस्तै भइरहेको छ। प्रतिपक्षहरू अगाडि पछाडि गरेका छन्। सरकार पक्षले लतारेको लतारै छ, मुर्दा लास लतारिरहेको छ सरकारले। तर प्रतिपक्षहरू अगाडि पछाडि त्यो चुडेल्नको लागि अगाडि पछाडि लागिरहेका छन्, तर सम्भव छैन, सम्भव छैन, सम्भव छैन।
गलत सोच र प्रवृत्ति बोकेका नेपाली राजनीतिज्ञहरूको अगाडि यो देश विकासको सम्भव छैन। आफ्नो स्वार्थ र कुर्सी जोगाउनका लागि शीतल निवास काण्ड घटाइरहेका छन्। प्रतिपक्षहरू अगाडि पछाडि हिँडिरहेका छन्, अगाडि पछाडि हिँडिरहेका छन्, तर सरकारमा बसेको केपी सरकारको हविगत देशभर लासहरू यत्रतत्र छरिरहेका छन्, तर आफू मध्यरातमा शीतल निवास काण्ड घटाउँदै कुर्सी बचाउनको लागि अगाडि बढिरहेको छ। धिक्कार छ नेपाली हुनुमा, धिक्कार छ तिम्रो राजनीति, धिक्कार छ तिम्रो प्रतिपक्ष। कहिले प्रचण्ड पथमा हिँड्छौ, कहिले माधव कुमारको पक्षमा हिँड्छौ। धिक्कार छ काङ्ग्रेस तिमीलाई पनि। यो देशमा एउटा सपुतको आवश्यक छ जसले निस्वार्थ भएर देश र जनताको लागि काम गरोस्। त्यसैले भोट प्राप्त गर्नेछ, त्यसैले जनताको साथ प्राप्त गर्नेछ। एक दिन यस्तो सपुत जन्मनेछ जसले आज शीतल निवास काण्ड घटाउनेहरूलाई ठेगान लगाउनेछ। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि यो भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।